नेपाल प्राकृतिक सम्पदामा निकै धनी छ। नेपालको आकर्षणको केन्द्रमा विशेष रत्न सगरमाथासहित हिमालय श्रृङ्खलाका अग्ला चुचुराहरू छन्। 8849 मिटर अग्लो सगरमाथाले साहसिक र पर्वतारोहीहरूको अन्तिम चुनौतीको शुद्धतामा चित्रण गर्दछ। हिमालयहरूको विस्मयकारी प्रेरक परिदृश्यभन्दा बाहिर नेपालको सांस्कृतिक दृश्य पनि उत्तिकै मनमोहक छ। जातीय, भाषा र परम्पराहरूको सुन्दर घर नेपालको सांस्कृतिक विविधता, यसको चाडपर्व, कला, वास्तुशास्त्र झल्किन्छ। सिँचाइ क्षेत्र विस्तारको साथसाथै सिँचाइमा यान्त्रिकरणतर्फ पनि अगाडि बढिरहेको छ। सिँचाइसँग जोडेर हेर्दा नेपालमा करिब 35,56,700 हेक्टर जमिन कृषियोग्य रहेको अनुमान छ। विकट भौगोलिक बनावट तथा जमिनको स्थितिका कारण उक्त कृषियोग्य जमिनमध्ये करिब 25,36,000 हेक्टर जमिनमा मात्रै सतह भूमिगत जलस्रोतबाट सिँचाइ सुविधा पुर्याउन सकिने अवस्था छ। जसमध्ये हालसम्म सतह सिँचाइबाट 10,22,735 हेक्टरमा र भूमिगत सिँचाइतर्फ 5,30,000 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्न सकिएको अवस्था छ। यिनै उद्देश्यहरूलाई निरन्तरता दिई आर्थिक समृद्धितर्फ दिशा पहिल्याउने मुख्य उद्देश्यका साथ आर्थिक वर्ष 2073-74 लागू भई 2074-75 देखि स्वीकृत वार्षिक कार्यक्रमबाट बजेट विनियोजन भई कार्य सञ्चालनमा रहेको बृहत दाङ्ग उपत्यका सिँचाइ आयोजना हो।
बृहत दाङ्ग उपत्यका आयोजनाले एउटा दाङ भ्यालीभित्र विभिन्न ताल तलैया पोखरीहरू निर्माण गर्ने, डिप ट्युबवेलका निर्माण गर्ने, सतह सिँचाइलाई चाहिँ पुनर्स्थापना गर्ने गरी विभिन्न कामहरू गरिरहेका छ। त्यसमध्ये पनि एउटा वाटर कन्जर्भेसनको सेक्टरमा जुन रिजर्भायरहरू बनाएका छन्, रिजर्भायरबाट पानी सिँचाइको लागि प्रयोग गर्न हामीले लैरहेका छौँ, त्यसको चाहिँ एकदम राम्रो प्रभाव परिरहेको छ।
यस आयोजना जलस्रोत तथा सिँचाइ विभागको मातहतमा दाङ जिल्लाको तुलसीपुरमा अवस्थित छ। दाङ उपत्यकाको धेरैजसो भागमा कृषि व्यवसाय हुने भए पनि सिँचाइ सुविधाको अभावले गर्दा कृषि कार्य क्रमशः घट्दै गएको छ। खेती हुन सक्ने 56,000 हेक्टर भूमिमा सिँचाइ सुविधा पुर्याई कृषि उत्पादनमा वृद्धि गरी दाङ जिल्लाका अधिकांश कृषकहरूको जीवनस्तर उकास्ने उद्देश्य अनुरूप जमिनको भूबनोट तथा आवश्यकता अनुसार साना तथा ठूला जलाशय प्रयोग गरी सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ।
बृहत दाङ उपत्यका सिँचाइ आयोजना 2073 सालदेखिमा चाहिँ स्थापना भएको कार्यालय हो। यसको कार्यक्षेत्र मुख्यतः यस दाङ उपत्यका हो। दाङ उपत्यकामा पनि यसमा चाहिँ अब दुईवटा उपमहानगरपालिका भयो, चारवटा चाहिँ गाउँपालिका र छवटा चाहिँ स्थानीय तह चाहिँ यसले समेटेको छ होइन। अनि अब यसको चाहिँ लक्ष्य भनेको यो दाङको यो पुरै भ्यालीमा चाहिँ 56,000 हेक्टर सिँचाइ पुर्याउने लक्ष्य हो। र यसमा चाहिँ अब यसको चाहिँ गुरु योजना चाहिँ हामीले 3 वर्ष गुरु योजनामा चाहिँ हामी चलिरहेका छौँ र अब यसको डिपिआर चाहिँ स्वीकृत हुन बाँकीको छ। यसले अब हालसम्म अहिलेका दिनसम्म चाहिँ यसले चाहिँ अब यो दाङ जिल्ला मात्रै हेरेको छ। अब कार्यक्षेत्रकै कुरा गर्ने हो भने चाहिँ अब यसमा चाहिँ हाम्रो अब भ्यालीमा चाहिँ हाम्रो 6वटा स्थानीय तह भयो होइन। अब हामीले उपत्यका मात्रै हेर्ने गरेका छौँ। यो प्रगति हेर्दा चाहिँ अहिलेसम्मको चाहिँ भौतिक प्रगति 90%, वित्तीय प्रगति 85% हासिल गरेका छौँ। मुख्यतः यो दाङ उपत्यकामा चाहिँ अब कृषियोग्य भूमि पनि धेरै, अनि त्यसपछि सिँचाइको पानीको सधैँ अभाव भएकोले पनि यो कार्यालयको चाहिँ स्थापना त्यसरी हामीले गरेको हो होइन। र अब यसमा मुख्यतः 5वटा कम्पोनेन्ट मध्ये छन् यसमा, जसमध्ये एउटा चाहिँ हाम्रो चाहिँ हाई ड्याम भनेर जुन माडी डाइभर्सनबाट ल्याउने जुन पानी यो पुरै उपत्यकामा बनाउने भन्ने थियो, त्यो चाहिँ अझै अब अध्ययनकै क्रममा छ। तर त्यसका साथसाथै अब हामीले चाहिँ यसमा चाहिँ जस्तै जलाशयहरू निर्माण गर्ने, सानसानो पोखरी बनाउने, पोखरीबाट चाहिँ अब तुरुन्तै अब त्यसमा चाहिँ आउटपुट पनि तुरुन्त देखिन्छ र कृषकहरूले चाहिँ योबाट चाहिँ अत्याधिक लाभ पनि लिइरहेको अवस्था छ। र त्यसै गरी अर्कोतर्फ हाम्रो चाहिँ भूमिगत प्रणाली पनि हामीले हेर्ने गरेका छौँ। र भूमिगतमै कुरा गर्दा चाहिँ 53वटा डिप ट्युबवेल चाहिँ हामीले सम्पन्न भइसकेका छौँ भन्नाले गाडिसकेका छौँ भने त्योमध्ये 12वटाको चाहिँ सिस्टम डेभलपमेन्ट पनि हामीले सम्पन्न गरिसकेका छौँ। र 12वटाबाट पनि त्यत्रो सम्पन्न भएपछि उनीहरू अब कृषकहरूले चाहिँ त्यहाँबाट चाहिँ प्रशस्त सिँचाइ सुविधा मार्फत उनीहरूले लाभ पनि लिइरहेको अवस्था छ। जलाशय चाहिँ हाम्रो यहाँ 36वटा चाहिँ सम्पन्न भए र 36वटामा पनि अब जलाशय मात्रै बन्ने मात्रै कुरो होइन, यसमा त हामीले किसानको खेत खेतमा सिँचाइ पुर्याउने लक्ष्य हो होइन। अब 36वटा मध्ये चाहिँ हामीले करिब 12वटा चाहिँ हामीले त्यसको चाहिँ वितरण प्रणाली पनि बनाइसकेका छौँ र विद्युतीकरण अनि लिफ्टिङ सबै कुरो सञ्चालनमा आइसकेका छन्। र अब आशा गरौँ 35वटा नै 36वटा नै सम्पन्न हुन्छन् र त्यसका साथसाथै नयाँ पनि हामीले जलाशयहरू पनि बनाउँदै गर्छौँ।
यसरी जलाशयबाट सुरु भएको सिँचाइ सुविधाका कारण त्यहाँका उजाड र सुक्खा भूमिमा उब्जनी बढेका कारण दाङका स्थानीय कृषकहरू अत्यन्तै लाभान्वित भएको प्रष्ट देख्न र सुन्न सकिन्छ।
यो सिँचाइ आउनुभन्दा अगाडिको अवस्था त आकाशे खेतीकै भरमा हो। त्यही पानीलाई यहाँबाट खानेपानीको रूपबाट लगाएको थियो, 24 घन्टा चलिराखेको मुहान हो कि सर यहाँ, त्यस्तो अवस्था थियो। त्यसैले र फेरि हामीले त्यही बगेको पानीलाई पम्प सेटबाट लिफ्ट गरेर म आफैले तरकारी खेती तल गर्थेँ कि यहाँको अवस्था त्यस्तो थियो, आकाशे खेतीको भरमै हो पहिलेको। अनि त्यसपछि यो ड्याम नगरपालिकाले बनाइदिइसकेपछि अनि बृहतको पकड चाहिँ भयो, बृहत सिँचाइको। अनि त्यसपछि अहिले आएर निरन्तर रूपबाट चलिराखेको छ। सोलरको कारणले त सोलरले पर्याप्त नभएर अहिले फेरि के भने विद्युतीय सिस्टमबाट सिँचाइ गर्ने भन्ने हिसाबले अहिले विद्युतीय सिँचाइ मोटर सोटर राख्ने कामहरू चलिराखेको छ। र अहिले हिजो चाहिँ यो डाँडामा मात्रै गरिदिन्थ्यो भने चाहिँ अहिले जो जहाँ जति छ यहाँ आकाशे भरमा भएको खेत जग्गाहरू सम्पूर्णलाई त्यहाँ तलसम्म पुगिसकेको छ, तर नपुगेको अवस्था यहाँनिर छ अझै पनि।
दाङ जिल्लाको घोराही उपमहानगरपालिका बलामपुर स्थित रहेको गौरीशंकर ताललाई पानीको मुख्य स्रोत बनाई लिफ्टिङ गरी सोलर सिस्टम प्यानलबाट त्यस स्थानको 35 हेक्टर उर्वर भूमिमा सिँचाइ सुविधा उपलब्ध गराई मकै लगायत काँक्रो जस्ता नगदे बालीहरूले हरियाली भएको देख्न सकिन्छ।
40 लाखमा ड्याम बन्या हो। अनि त्यो ड्याम बनेपछि चाहिँ सिँचाइ सुरु भयो। त्यसपछि अब हामीले तरकारी खेतीहरू व्यापक रूपमा गर्न थाल्यौँ। राम्रो छ। हजुर, उत्पादन सरदर एकदम सामान्य कृषकले पनि 1-1.5 लाखदेखि 2 लाख 3 लाखसम्म कमाउँछ। अलि धेरै गर्नेले त्यही हो 10 लाखसम्म कमाउँछ। पहिलाको अब सामान्य तपाईँको मकैको 2 क्विन्टल हुन्थ्यो भने अहिले यो तरकारी भएपछि तपाईँको एउटै किसानले लगभग लगभग 50 क्विन्टलदेखि 100 क्विन्टलसम्म गर्न सक्नेले 200 क्विन्टलसम्म पनि फलाउँछ काँक्रा अनि टमाटर, अरू गोबीहरू पनि हुन्छन्। यहाँ तपाईँको दुई सिजन व्यापक हुन्छ। अब जस्तै अहिले काँक्रा भयो अफ सिजनमा जेठ असार चैत वैशाख जेठतिर यो काँक्रा भयो भने तपाईँको असोज कार्तिकतिर टमाटरको खेती हुन्छ। टमाटर गोबी जे लगाए पनि हुन्छ।
तराई क्षेत्रमा विशेष गरी भूमिगत जलको पनि प्रचुर सम्भावना रहेको छ। यिनै उद्देश्य अनुरूप घोराही उपमहानगरपालिका वडा नम्बर 6 सिस्ने मुहानटोल स्थित अग्राहा डिप ट्युबवेल सिँचाइ सब आयोजना नामाकरण गरी अग्राहा जल उपभोक्ता समिति मार्फत 80 लाखको लागतमा डिप ट्युबवेल निर्माण गरी करिब 35 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराएको छ।
ट्युबवेल चाहिँ हाम्रो चाहिँ अब बृहत दाङ उपत्यका सिँचाइ योजना अन्तर्गत चाहिँ अब हामीले विगत लगभग अब धेरै वर्ष पहिला भनौँ न 2076मै हामीले चाहिँ माग गरेको हो। माग फर्म पेस गऱ्यौँ अनि त्यसपछि चाहिँ अब बृहतले पनि हामीलाई पहल चाल्यो र हाम्रो कामहरू लगभग लगभग पिस पिसमा भयो, किनभने हाम्रो चाहिँ योजना सुचारू भयो, फेरि चाहिँ हाम्रो चाहिँ अब त्यो कोभिड-19 पनि स्टार्ट भयो, त्यही भएर चाहिँ अलिक ब्याक भयो र त्यसपछि ब्याक रहेको प्रोसेसर चाहिँ अब गत साल आएर सम्पन्न भयो सबै चिजहरू र बृहतकै पहलमा यो चाहिँ सुसम्पन्न भएको छ। र अहिले चाहिँ अब गत साल लगभग साउन 7 गतेदेखि यो चाहिँ सुचारू भएको हो। यो यस्तो हो, सिँचाइ आउनुभन्दा पहिला चाहिँ हामी आकाशतिर निर्भर पर्नुपर्ने र चाहिँ अब हाम्रो माथि घोराई लगभग त अब दाङ जिल्लामा घोराई अब राप्ती स्वास्थ्य विज्ञान भनेपछि सबैलाई थाहा भएको कुरा हो। त्यो आसपासबाट हामीले चाहिँ कुलोको बाँध बाँधेर ल्याउने हो र त्यसमा चाहिँ निर्भर हुनुपर्ने थियो। र अहिले चाहिँ अब त्यो खोलामा पानी नभएको अवस्था र अहिले चाहिँ अब हामीले चाहिँ यो निर्माण गरिसकेपछि हैन, जो राज्यले हामीलाई यहाँका किसानहरूमाथि लगानी गरिसकेपछि।
दाङ जिल्लाको दन्गी शरण गाउँपालिका 2 सकुवा डाँडामा रहेको जलाशय ताललाई पानीको स्रोत बनाई बागेचिरा जलाशय लिफ्ट सिँचाइ आयोजना नामकरण गरी निर्माणाधीन अवस्थामा रहेको सिँचाइ आयोजनाबाट त्यस स्थानको 240 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ।
यस बागेचिरा जलाशय सिँचाइ आयोजना दङ्गीशरण 2 मा अवस्थित रहेको छ। झन्डै यो जलाशयबाट हामीले 250 देखि 300 हेक्टर जमिनलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यका साथ यस जलाशय हामीले निर्माण गरेका छौँ। यो योजना अन्तर्गतको जलाशय निर्माणको कार्य चाहिँ सम्पन्न रहेको छ। बाँकी रहेको यसको वितरणको काम, सिँचाइ सुविधा उपलब्ध गराउने वितरणको कार्य चाहिँ यस वर्ष बजेट अभावको कारणले गर्दा गर्न सकेको छैन। हाम्रो आउँदो सालको कार्यक्रममा यसलाई चाहिँ वितरणको कार्य चाहिँ अर्को वर्ष सम्पन्न गरिने कार्ययोजनामा राखिएको छ। यसले चाहिँ 250 देखि 300 हेक्टर जमिनलाई चाहिँ हामीले सिँचाइ सुविधा उपलब्ध गराउने चाहिँ उद्देश्य राखेका छौँ र त्यो खालको जमिनहरू रहेको छ यहाँ। यो चाहिँ शुद्ध यो पानीलाई चाहिँ कलेक्सन गरेर त्यो पानीलाई चाहिँ लिफ्टिङ गरेर हामीले चाहिँ जुन सुक्खा रहेको भूभाग छ त्यसलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउने चाहिँ उद्देश्य हो हाम्रो चाहिँ।
त्यस स्थानमा रहेको मनोरम ताललाई पानीको स्रोतको रूपमा मात्रै सीमित नगराई तलको वरिपरि अवलोकन गर्नका लागि संरचनाहरू निर्माण गरिएको छ, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याई त्यस ठाउँलाई रमणीय स्थानको रूपमा परिवर्तन गर्ने लक्ष्य पनि राखिएको कुरा स्थानीय बासिन्दा बताउँछन्।
नै यो चिरा थियो। अब अहिलेको प्रविधि अनुसार यो बबैदेखि दक्षिणी बेल्डो छ नि, यो चुरेको एरिया, यहाँ पानी स्टोर गर्ने वातावरण छैन, सिँचाइ पनि छैन। बर्खामा अलिअलि सामान्य कुलाहरू छन्, त्यो कुला पनि सक्सेस छैन। त्यस कारणले गर्दा सिँचाइको अभाव भएको कारणले यहाँ स्टोर गर्दाखेरि एउटा सिँचाइ हुने भयो, अत्यन्तै पोजिटिभ भएको छ। अप्रत्यक्ष रूपले झन् लाभ भएको छ। बोट बिरुवा चारैतिर हरियाली भएको छ, मुहानहरू झन् बढिया छन्। कुवाहरू पहिला यो जेठा मास, अहिले त धेरै ठुलो जेठा मतलब खडेली भयो नि, यतिखेर सुक्ने हुन्थ्यो फोहोर पराएर, यो भएदेखि सुक्ने पनि भएको छैन, पानी झन् राम्रो भएको छ। अब हाम्रो अब पछिल्लो चरणमा के सोच भएको छ भने सिँचाइको साथसाथै यसलाई पर्यटक रूपमा लिएर यो जङ्गल पनि छ, राम्रो छ सम्भावना, यहाँको अर्ग्यानिक तरिकाको लोकल हुन्छ नि, जो जङ्गलायत एरिया, यिनी बुटाबाटी सबैलाई संरक्षण गर्दै मान्छेहरूलाई आउने वातावरण गराउने भन्ने सोच भएको छ। यसको लागि हामी विरत पनि गएर छलफल गर्ने भन्ने कुरा भएको थियो। सिँचाइको साथसाथै त्यो गर्न मिल्छ कि मिल्दैन हजुरहरूसँग राय सल्लाह लिएर, किनभने यहाँको आवश्यकता अनुसार के हो भने अहिले मान्छेहरू यस्तै यस्तै ठाउँमा आउने, अब दाङकै दोस्रो छ यो जलाशय, यहाँबाट करिब करिब माथिसम्म छ र अर्को पनि बनाउन सकिन्छ, ठाउँ खाली छ।
त्यसैगरी एक पत्ते पन्ननपुर सिंचाई जल उपभोक्ता संस्था नाम दिएको यो जलाशय विशाल रहेको छ। पहिले पहिले सुक्खा जमिनमा यस जलाशयमा विभिन्न सिमसारबाट उत्पत्ति भएको पानीको स्रोतलाई जम्मा गरी लिफ्ट प्रविधिबाट किसानहरूको खेतबारीमा सिंचाई सुविधा उपलब्ध गराउन थालेपछि अहिले कृषकहरूले चाहे अनुसारको अन्नबाली तथा विभिन्न प्रकारका तरकारी खेती गरी उब्जनी बढाएर आय आर्जन समेत गर्न थालेका छन्। सिंचाई सेवालाई क्षेत्रगत हिसाबले मात्रै विस्तार नगरी सिंचाई क्षेत्रमै गुणस्तरीय सुधार ल्याई सिंचाई क्षेत्रमा वर्षैभरि सिंचाई उपलब्ध गराउने चुनौती पनि बृहत दाङ्ग उपत्यका सिंचाई आयोजना सामु रहेको छ।